नेपालमा बाघको अवस्था पत्ता लगाउन बाघ सर्भेक्षण तथा राष्ट्रिय बाघ गणना २०८२ चितवनको सौराहाबाट सुरु भएको छ। बाघ गणना प्रत्येक 4-4 वर्षमा गर्दै आएको छ। बाघ गणना नेपालको 5वटा राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र र वरपरको बाघ पाइने वन क्षेत्रमा गरिने गरिन्छ। उक्त बाघ गणनाको वनमन्त्री माधव चौलागाईंले बाघ गणनामा प्रयोग हुने स्वचालित क्यामेराको स्विच अन गरेर उद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले नेपालमा भएको संरक्षणको कार्यले अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा हुने गरेको र बाघ गैंडा लगायतको वन्यजन्तुले नेपाललाई थप परिचित गराएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा भागेका चोरी शिकारीहरू वन्यजन्तु संरक्षणमा चुनौती भएको र ती कैदीहरूलाई पक्राउ गर्न आफूले सहयोग गर्ने बताउनुभयो।
अस्ति भर्खरै भएको जेनजी आन्दोलनपछि चाहिँ कति मान्छेहरू चाहिँ जेलबाट भागेकोहरू छ क्या, त्यो मध्ये चाहिँ त्यो पुराना त्यस्ता आरोपबाट आएका मान्छेहरू पनि भागिरह आइरह होलान्। उनीहरू आएर फेरि पुरानै बिहेभियरमा आइरह्यो भने त हामीहरूको कामको लागि चाहिँ एकदमै ठुलो थ्रेट हो नि त। त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ, त्यसमा केही हेल्प हामीले चाहिँ गर्नुपर्ने हो भने चाहिँ please feel free to share होइन, किनभने त्यो अर्को एउटा कन्सर्न हो नि त। त्यो एउटा। अनि अर्को चाहिँ फिफ्थ भनेको चाहिँ यो समुदाय स्तरमा यो संरक्षणको कार्यहरूमा समुदायको सहभागिता एकदमै राम्रो हो नेपालको होइन। त्यसमा त झन् अहिले यो चितवनवासीहरू चाहिँ अझै थ्याङ्कफुल कि उहाँहरूले म्यानेज गरेको यो जुन सामुदायिक उहरू चाहिँ एरियाहरू चाहिँ बेटर म्यानेज देन अरूले गरेकोमा क्या, तपाईँको त्यो एउटा कस्तो राम्रो अचिभमेन्ट छ। अनि नेपाल सामुदायिक भावनाले काम गर्नको लागि चाहिँ एउटा अग्रणी कन्ट्री रहेको छ होइन। र नेपालले चाहिँ हासिल गरेको जुन हामीले पढिराख्दाखेरिको जुन त्यो अचिभमेन्ट छ नि होइन, जस्तो 2019तिर हामीले यो बङ्गलादेशको सुन्दरवनको बारेमा धेरै पढ्थ्यौँ। इन्डियामा कलकत्ताबाट लेखिएका उपन्यासहरू पढ्दै गर्दाखेरि होस् या होइन त्यतातिरका कहानीहरू, यिनीहरूमा चाहिँ त्यो बाघसँगको कुराहरू, सुन्दरवन त्यो पढिराख्दा नेपालको खासै धेरै कुरै आउँदैन थियो हामी सानो हुँदाखेरि क्या। अनि जब त्यो बिस्तारै हामीले त्यो न्युजमा थाहा पाउन थाल्यौँ, त्यहाँ झन्डै झन्डै अराउन्ड सेम टाइम चाहिँ सुन्दरवनतिर 110 बाघ हुँदा हाम्रो 121 भएको तथ्यहरू आउँथ्यो भने, तर उस्तै समयमा चाहिँ अहिले चाहिँ त्यहाँ 125 जति मात्रै पुगेको रहेछ, उनीहरूले चाहिँ एक्सपेन्सन गर्न सकेको रहेछ। तर नेपालले चाहिँ अलमोस्ट लाइक डबल होइन ट्रिपलिङ गरिरहेको छ होइन, अराउन्ड लाइक 355 जस्तो भएको छ। त्यो सिग्निफिकेन्ट एचिभमेन्ट त्यो 2022मा गरेको भयो। अब अहिले हामी त्यसलाई अहिले हेरिरहेको छौँ, होपफुल्ली बढेको सङ्ख्या आउँछ होला। तर एक दुईवटा हाम्रो चाहिँ भनाइमा चाहिँ यो पक्कै बढ्छ होला भन्दा फेरि रिसर्च पोइन्ट अफ भ्यूबाट भन्दा you're manipulating यो डेटा। अब हाम्रो स्ट्याटिस्टिसियनलाई बढेकै डेटा देखाउनु पर्ने बाध्यता होला फेरि होइन, त्यो पनि होइन। तपाईँले त होइन न्युट्रल भएर चाहिँ हेर्नु पऱ्यो होइन, स्ट्याटिस्टिकल एउटा इथिकल पोइन्टबाट हेर्नु। तर हामीले जुन तरिकाको चाहिँ संरक्षणको इफोर्टहरू गरेका छौँ, जस्तो नेपालमा किन राम्रो भयो त भन्दा फन्डामेन्टली पाँचवटा मेजर कारणहरू रहेछ क्या, जसले गर्दाखेरि नेपालमा एकदमै राम्रो भएको होइन। वासस्थानमा सुधार गरेको थियो होइन, त्यो इफोर्टहरू आएको थियो। यो आहारा प्रजातिको सङ्ख्या होइन, यो प्रे बेस त्यो चिजलाई चाहिँ त्यो बढाएको कुराहरू भयो। यो संरक्षण क्षेत्र विस्तार पनि गरिएको रहेछ होइन। अनि यो संरक्षण क्षेत्र विस्तारको कुरा गरिराख्दा हामी आज आउँदै गर्दाखेरि चाहिँ हामीले केही गर्न सक्छौँ कि यो क्षेत्रमा अझै पनि होइन भन्ने कुरा गरिराख्दा यहाँको स्थानीय इन्टरप्रेनरहरूसँग कुरा भएको थियो कि, अनि उहाँहरूबाट केही आइडियाहरू आएको छ, यहीँ पनि केही गर्न सकिन्छ कि भन्ने कुरा। अनि we are taking this very positively होइन। यसलाई चाहिँ हाम्रो तहमा केही संरक्षण क्षेत्र विस्तारमा एडिसनल केही गर्न सक्छौँ भने, किनभने त्यो चाहिँ हाम्रो सिग्निफिकेन्ट एचिभमेन्ट गर्नलाई चाहिँ एउटा सार्थक प्रयास पनि भएको रहेछ।
उक्त अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका सूचना अधिकारी तथा इकोलोजिस्ट हरिभद्र आचार्यले बाघ गणना चितवनको पर्सा क्षेत्रबाट सुरु भएर बाँके बर्दिया क्षेत्र र शुक्लाफाँटा लालझाडी क्षेत्रमा 8वटा ब्लक बनाएर सम्पन्न गर्ने जानकारी दिनुभयो। प्रत्येक ब्लकमा 2 किलोमिटर लम्बाई 2 किलोमिटर चौडाइको ग्रिड बनाएर स्वचालित क्यामेराबाट ट्र्यापिङ गर्ने उहाँले बताउनुभयो। बाघ गणनाको लागि करिब 3 करोड खर्च हुने र 1100 क्यामेरा प्रयोग हुने उहाँले जानकारी दिनुभयो।
नै त्यसको अवस्था के छ त्यो पत्ता लगाउने हो। र त्यसको साथसाथै प्लस आहाराको प्रजाति पनि, त्यसको कुन कुन आहारा बाघको प्रजाति हो त्यो हामीलाई करिब करिब थाहा छ, मृग प्रजातिदेखि लिएर अब बँदेल त्यो प्रजातिको अवस्था के छ। यदि आहारा नै छैन भने बाघको सङ्ख्या मेन्टेन हुनै सक्दैन। त्यही भएर महत्त्वपूर्ण कुरो यो पपुलेसनसँग हामीले त्यसको बेस भनेको चाहिँ आहारा पनि हो। र त्यति मात्रै होइन, प्लस अर्को चाहिँ अकुपेन्सीको कुरो छ। बाघ आहारा पनि छ, त्यसको वन जङ्गल पनि छ, तर ह्युमन डिस्टर्बेन्स छ भने त्यो ठाउँमा बाघले आफ्नो पर्मानेन्ट टेरिटोरी कायम गर्न सक्दैन।
त्यसैले ह्युमन डिस्टर्बेन्सहरू पनि भएको ठाउँमा तर बाघ अक्कल झुक्कल भिजिट गर्ने, बाघको त्यहाँ उपस्थितिसम्म छ तर पर्मानेन्टली टेरिटोरी बनाएर बच्चा हुर्काउने या आफ्नो वर्षभरि त्यहाँ आफ्नो गतिविधि सञ्चालन गर्ने गरेर नबस्ने कि खालि पुग्ने तर फर्किने, त्यस्तो ठाउँ पनि कति छ त नेपालमा? त्यो यसरी हेर्दा हामी तीन किसिमले चाहिँ यो सर्वेक्षणलाई फोकस गरिरहेको हुन्छौँ। एउटा बाघको एकदम राम्रो वासस्थान जहाँ बाघ पर्मानेन्टली वर्षभरि बस्छ, अर्को बाघले अक्कल झुक्कल भिजिट गर्न पुग्छ तर पर्मानेन्ट वासस्थान चाहिँ छैन, त्यस्तो अकुपेन्सी एरिया पनि हेर्छौँ र आहारा प्रजातिको डेन्सिटी पनि हेर्छौँ।
बाघ गणनाको लागि चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोषका करिब 250 जना कर्मचारी र प्राविधिकहरू सहभागी हुनेछन्। बाघ गणना गर्ने कार्य जोखिमपूर्ण, चुनौतीपूर्ण हुने बाघ गणना सुरु हुँदादेखि नै काम गर्दै आउनुभएका राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक तीर्थमान लामाले बताउनुभयो। बाघ पाइने स्थानमा क्यामेरा राखेर जंगलमा नै क्याम्प खडा गरेर बाघ गणना गर्ने गरिएको उहाँले बताउनुभयो।
4 दिन लाग्छ क्यामेरा थाप्नलाई। अनि 4 दिनमा भ्यायो भने सबै टिमले 4 दिनमै भ्याउनु पऱ्यो। अनि 4 दिनमा भ्याएपछि अनि 5 दिनको दिनबाट चाहिँ बल्ल डे 1 हुन्छ। अनि त्यो डे 1बाट गनेर हजुरको कहिलेसम्म पुग्नु पऱ्यो, 15 रात राख्छौँ हामी, 15 रात। जस्तै एउटा यसरी थापेको क्यामेरा त्यो ठाउँमा चाहिँ 15 रात राख्ने हो। अनि 16औँ रातमा चाहिँ अनि बल्ल 16औँ दिनमा चाहिँ हामीले चाहिँ उठाउने हो।
डेली चेक हुन्छ?
हात्तीले फुटायो कि कहिले बाघले टोकेर चाहिँ क्यामेरा लगिदिया हुन्छ होइन, अनि त्यो क्यामेराले काम गरेछ कि गरेको छैन होइन, ब्याट्री सक्यो कि भनेर सब चेक गर्नुपर्छ बिचमा।
कतिचोटि चेक हुन्छ बिचमा 16औँ दिनको भित्र?
16औँ दिनसम्म हामीले 3 चोटिसम्म चेक गर्छौँ। अब ग्रुप छुट्याइदिया हुन्छ यहाँ होइन। अब 13 ग्रुपमा अब एउटा ग्रुप मेरो हुन्छ। अब मेरो ग्रुपमा 6 देखि 7 जना मेम्बरहरू हुन्छन्। अब एउटा भान्से हुन्छ, अब भान्से चाहिन्छ, भान्से बाहेक 6 जना चाहिँ हामी जङ्गलमा हिँड्ने हो, क्यामेरा थाप्ने हो। अब त्यसमा जिपिएस चलाउनु पर्यो होइन, अनि म्याप दिया हुन्छ, म्याप हेरेर कुन ग्रिड हो, कति नम्बर ग्रिड हुन्छ त्यो ग्रिड अनि हेर्ने, अनि त्यसपछि त्यो ग्रिडको जिपिएस पोइन्ट अनि आफ्नो जिपिएसमा लोड गरेर अनि त्यो ग्रिडमा पुगेर अनि हामीले चाहिँ क्यामेरा थाप्नुपर्ने हुन्छ त्यो लोकेसनमा गएर। अनि त्यस्तो ग्रिडहरू चाहिँ एउटा ग्रुपलाई अब कुनै ग्रुपमा 20 ग्रिड परेको हुन्छ, कुनैमा 25 ग्रिड परेको हुन्छ, कुनैमा 18 ग्रिड होइन, कुनैमा चाहिँ 30 ग्रिड पनि हुन्छ होइन। अब जो गाडी साडी गाडी बाइकहरू चल्ने ठाउँमा चाहिँ अलिक धेरै गरेर राखेको हुन्छ, 40वटा 50वटा ग्रिडसम्मै राखेको हुन्छ।
बाघ गणनाको नतिजा बाघ दिवसको अवसरमा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। पछिल्लो सन् 2022 गणना अनुसार सबैभन्दा बढी बाघ चितवनको राष्ट्रिय निकुञ्जमा 128 वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125 वटा बाघ रहेका छन्।
हो त्यसरी चाहिँ क्यामेरा ट्र्यापिङ त्यसरी चाहिँ काम गर्ने हो।
त्यस्तै बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाँटामा 36 वटा बाघ रहेको सरकारी तथ्याङ्क छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।